नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलाराम अधिकारीलाई। उहाँसँग खास गरी सहकारी सम्बन्धी अध्यादेशले व्यवस्था गरेका विभिन्न विषयहरूका साथै समग्र सहकारी क्षेत्रको अनुगमन र व्यवस्थापनका विभिन्न पक्षमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धन्यवाद छ।
खास गरी यति बेला मुलुकले अङ्गीकार गरेको तीन खम्बे अर्थनीति मध्येको एउटा सहकारी क्षेत्र अस्वस्थ बनेको छ।
हजुर,
यो यति महत्त्वपूर्ण क्षेत्र, संवेदनशील क्षेत्र अस्वस्थ हुँदा यसले समग्र अर्थतन्त्रमा पनि प्रभाव पारेको छ भनेर भन्ने गरिन्छ। वास्तवमा सहकारी क्षेत्रलाई स्वस्थ बनाउन अहिले सरकारले के कस्तो गर्दैछ?
सर्वप्रथम त यहाँलाई धन्यवाद छ स्टुडियोमा बोलाएर सरकारले सहकारी सम्बन्धी गर्न खोजेका कुराहरू जनताको बिचमा पुर्याउने र जानकारी गराउने अवसर प्रदान गर्नुभयो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यहाँको पहिलो प्रश्न नै कता कता अल्मलिएको जस्तो मलाई महसुस भयो। किनभने सहकारी क्षेत्रमा जुन किसिमको हल्ला, जुन किसिमको एउटा वितृष्णा फैलाउन खोजिएको छ र अस्तव्यस्त छ सहकारी, लौ सबै सकियो भन्ने छ, त्यस्तो होइन। यहाँले पहिलो कुरो त्यहाँ प्रष्ट रूपमा बुझ्न जरुरत छ भन्ने मलाई लाग्छ। सहकारी क्षेत्रमा कार्यान्वयन गर्ने सन्दर्भमा सहकारीको नीति, कार्यक्रम र लक्ष्य, उद्देश्य, विधिलाई पालना गरेर काम गर्ने सन्दर्भमा सहकारी भनेका स्वायत्त सो आधारमा चल्ने परिपाटीबाट स्थापना भएका संस्थाहरू हुन्। त्यसलाई आफूले चल्ने सन्दर्भमा र कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ कतै केही केही कमी कमजोरीहरू देखिए।
यो सामान्य कमजोरी मात्रै देखिएका हुन् कि यो गम्भीर प्रकृतिको छ भन्न खोजेँ?
म भन्दैछु, म एकदम प्रष्टै रूपमा यहाँलाई भन्छु, सामान्य भन्दा पनि के भन्नाले विधि अनुरूप नचल्ने, कतिपयले गलत बाटो हिँडेको हुनाले केही सहकारीमा समस्या देखियो। तर म यहाँलाई के भन्छु भने आज मात्रै म राष्ट्रिय सहकारी महासङ्घको 32औँ साधारण सभामा भाग लिएर आएको छु। उसको डाटा अनुसार देशभरिमा 31,450 सहकारी छन् भनेर आएको छ, होइन? लगभग 400को सेरोफेरो कुरा गरिराखिन्थ्यो, त्यो प्रतिवेदनमा 450 भनेर आएको छ। त्यसमा 73,80,000 भन्दा बढी सदस्यहरू छन् भनेर आएको छ। यसमा अहिलेसम्म तपाईँले बुझ्नुपर्ने, हेर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने कुरो के हो भन्नु होला भने यहीँनिर हामी अलि अस्पष्ट छौँ। त्यत्रो 31,450 जति सहकारीमा अहिलेसम्म छानबिन गरेर हेरेर समस्यामा परेका सहकारी भनेर घोषणा भएको त जम्मा जम्मी 22वटा छ। प्रदेशले छानबिन गरिरहेको सन्दर्भमा केही केही प्रदेशमा पनि देखिएका छन्, हामीले पनि केही केही छानबिन गरिरहेका छौँ। टोटल सहकारी मिलाउँदा नि 100-150 पनि हुँदैन।
अहिले जस्तो यहाँलाई मैले रोकेँ, जस्तो अहिले त उजुरी आएको आधारमा जहाँ छानबिन भएको छ त्यहाँको मात्रै कुरा आइरहेको छ।
त्यस्तो होइन नि, म भन्दैछु।
वास्तवमा अरू सहकारीहरू पनि जसरी व्यवस्थापन हुनुपर्ने हो त्यो सही ढङ्गले व्यवस्थापन नहुँदा त्यहाँ समस्या छ भनेर भन्ने गरिन्छ।
हो,
वास्तवमा
यहाँले ठिक प्रश्न गर्नुभएको छ। हो, त्यही भएर मैले वास्तविकता के हो त्यतातिर पहिला बुझ्ने प्रयत्न गरौँ भनेर भन्छु। किनभने हामीले अहिले मन्त्रालयले एउटा सातै प्रदेशमा 7वटा टिम पठाएको छ। त्यो समस्याग्रस्त अवस्थामा भएको कतिवटा, समस्या उन्मुख भएको कतिवटा र राम्रोसँग चलेको कतिवटा, यो डाटा निकाल्न पठाइरहेको हाम्रो मन्त्रालयबाट यो छ। विभागले अनुगमन गरेर केही ल्याएको पनि छ। त्यति मात्रै होइन, हामीले राष्ट्रिय सहकारी महासङ्घ अनि बचत तथा ऋण सहकारी सङ्घ, अब यिनीहरूलाई पनि तपाईँहरूले आफ्नो क्षेत्रको सबै किसिमको डाटा निकाल्नुहोस् है, भोलि यसमा जवाफदेही तपाईँहरू पनि हुनुपर्छ। किनभने सहकारीको नेतृत्व लिएर बस्ने अनि हामीलाई जानकारी छैन भन्न पाउनुहुन्न र अनि समस्या कसरी आयो भन्ने कुरामा तपाईँहरू अनभिज्ञ छौँ भन्न पाउनुहुन्न, हामीले निर्देशन नै गरेका छौँ। त्यति मात्रै होइन, हामीले जिल्ला तहमा, प्रदेश तहमा, स्थानीय तहमा सबैमा पत्राचार गरेका छौँ। तपाईँको स्थानीय तहमा सहकारीका प्रवृत्ति र प्रविधि कस्ता छन्, जिल्लामा पनि त्यही गरेका छौँ, प्रदेशमा पनि त्यो गरेका छौँ। अहिलेसम्म मलाई लाग्छ उहाँहरूले दिएका, उहाँहरूले ल्याएका कुराहरूमा अहिलेसम्म त 100वटा पनि नागेको छैन अहिलेसम्म हामीले मागेको आधारमा। तैपनि हामीलाई त्यस्तो मात्रै नै यत्रो विधि हल्ला आएको छ, किन यस्तो आउँदैन त भनेर हामी मन्त्रालयबाटै समिति बनाएर पठाएका छौँ। उहाँहरूले यो पुस महिनाभित्रमा सम्पूर्ण कुरा बुझेर प्रतिवेदन बुझाउनुहुन्छ, होइन? त्यसको आधारमा हामीले 3टा चरणमा छुट्याउँछौँ। राम्रोसँग परिचालित भएका सहकारीहरू कति, अनि समस्याग्रस्त उन्मुख अलिअलि समस्या देखिएका कति र पुरै समस्यामा परेका कति, यसलाई छुट्याउँछौँ र त्यसको आधारमा हामी कार्यान्वयन गर्ने चरणतिर जान्छौँ।
भनेपछि अहिलेसम्म हाम्रो वर्गीकरणको प्रक्रिया पनि पुरा हुन सकेको अवस्था छैन।
वर्गीकरण भनेको वर्गीकरण त सहकारीका अब स्थानीय त जिल्ला त भनेर त भएको छ, समस्याग्रस्तको हिसाबले यति भन्ने भएको छैन।
ती विभिन्न छन्, तर समस्याग्रस्तको हिसाबले जस्तो यहाँलाई म
हाम्रो केन्द्रमा भएको छ, केन्द्रमा 22वटा हामीले समस्याग्रस्तै घोषणा गरेका छौँ।
त्यो कुरा सार्वजनिक भइसकेको छ, त्यो सार्वजनिक भइसकेको छ मन्त्रीज्यू।
147वटा, 147वटा छ।
जस्तो
मैले भन्दैछु 147मा 22वटा घोषणा गरेका छौँ, दुई तिनवटा अझ प्रक्रियामै छ, त्यसलाई हामीले किटान गर्न बाँकी छ, अरूमा त्यो समस्या देखिया छैन।
अब सरसर्ती हेर्दा 2061 सालदेखि आजसम्मको मितिमा हेर्दा विभिन्न समयमा सहकारी क्षेत्रसित सम्बन्धित अध्ययन प्रतिवेदनहरू 9वटा भइसकेछन् र यहाँ मन्त्री भएर आइसकेपछि पनि यहाँले पनि एउटा गठन गर्नुभएको थियो।
हजुर
अब यो सबै प्रतिवेदनहरूको निचोड सहकारी क्षेत्र व्यवस्थित भएन, यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्नु पर्यो र यसको अनुगमनको पाटोमा सरकार चुकेको छ भनेर प्रतिवेदनले औँल्याएको अवस्था छ। यसलाई स्वीकार्नुहुन्छ नि मन्त्रीज्यूले?
हजुर हजुर भन्नुहोस्।
अब त्यो पाटोमा सरकारको कमी कमजोरी, सरकारका संयन्त्रहरूले सही ढङ्गले काम नगर्दा अहिले यो सहकारीको व्यथिति आएको भनेर सहकारी पीडितहरूले पनि र बाहिरका विज्ञहरूले पनि औँल्याउने गरेका छन्। वास्तवमा यतातर्फ अहिलेको अब कोर्सलाई कसरी यहाँले करेक्सन गर्नुहुन्छ?
त्यस्तो मात्रै होइन, यहाँले के कुरो भन्नु पर्यो भने सरकारले गर्ने भन्ने जुन कुरो गर्नुभएको छ नि त्यो हो। सरकारले अहिलेको नियम विधि कानुन अनुसार हेर्ने हो भने त 147वटा हेरे पुग्छ होइन। प्रदेश तहमा दर्ता भएका प्रदेशले हेर्ने, स्थानीय तहमा दर्ता भएका स्थानीयले हेर्ने। अनि अब अहिले बुझाइ के भएको छ भने ती सबै ठाउँमा कमजोरी भएको अनि सरकारले हेर्ने भन्ने। त्यसकारण अहिले हामीले के गर्यौँ भने त्यो चाहिँ हिजो ऐन बनाउँदाखेरि पनि त्यसलाई व्यवस्थापन गर्ने हिसाबले गइएन। अनि विभागले कार्यान्वयन गर्ने सन्दर्भमा पनि नियम अनुगमन गर्ने कुरालाई मात्रै ध्यान दियो। अनुगमन कति व्यवस्थित भए भएनन् त्यो एउटा पाटो होला, किनभने हामी कहाँ सरकार छिटो छिटो परिवर्तन हुने अनि कर्मचारीहरूलाई पनि त्यो किसिमले छिटो छिटो परिवर्तन गराउने, यसले गर्दाखेरि पनि कतिपय थालनी हुन खोज्ने अनि रोकिने, थालनी हुन खोज्ने रोकिने पनि भएको छ कतिपय बेला। अब यसलाई अब नियमित रूपमा जानको निम्ति थायी सरकारको आवश्यकता पर्छ भनेर अहिले हामी दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाएको अवस्था छ। यो थायी हुन्छ, तपाईँहरूले विश्वास गर्नुहोला, यसको पुरै अवधि रहन्छ भनेर हामीले भनेका छौँ। एउटा अर्को अहिले नमिलेका कमजोरी देखिएका, हुन त सहकारी ऐन 74मा आएको नि कति भयो र 6-7 वर्ष पनि भएको छैन, तर त्यति बेला बनाउँदै पनि कमजोरी भयो कतिपय कुराहरू होइन, त्यसलाई पनि सच्याएर जानुपर्छ। अनि अहिले सहकारीमा काम गर्नेहरू अनुभव सिद्ध विद्वानहरू सहकारी वेताहरूको भनाइ पनि के छ भने सहकारीमा यी ऐनमा व्यवस्था यो यो गरिएको छ, यो भएन भन्ने कुरो ल्याउनुहुन्छ कि। मैले भने म भर्खरै म आएको त 4-6 महिना भयो, हिजो ल सहकारी ऐन बन्नुभन्दा पहिला त भएन, ऐन बनेपछि ऐनले व्यवस्था गरेका यो 6 वर्ष यता खै त थालनी भएको, खै त तपाईँहरूले आवाज पुर्याउन सक्नुभएको भन्छु कि मैले भन्दा त्यो, तर त्यो भएन भनेर हामीले नगर्ने भन्ने कुरो हुन्न। र त्यसकारण अहिले हामीले यो बिचमा उहाँहरू सबैका कुराहरू सुनेर एउटा अध्यादेश ल्याउने काम गरेका छौँ। केही केही कुराहरू सहकारीमा नमिलेका, अव्यवस्थित भएका र यो अहिले घटना परिघटनाहरू घट्नका कारणहरू खोजी गरेर त्यसलाई निराकरण गर्ने गरी ल्याएका छौँ। अहिले सहकारी वेताहरूको भनाइअनुसार अथवा त्यसमा विज्ञहरूको भनाइअनुसार चारवटा निकाय चाहिन्छ भन्ने उहाँहरूको भनाइ छ। एउटा नियमन गर्ने निकाय चाहिन्छ भन्नुभएको छ, एउटा न्यायाधिकरण चाहिन्छ भन्नुभएको छ, कर्जा वसुली न्यायाधिकरण, एउटा बचत सुरक्षण कोष खडा गर्नुपर्छ भन्नुभएको छ, अर्को चाहिँ सूचना केन्द्र खडा गर्नुपर्छ अथवा सञ्चालन गर्नुपर्छ भन्नुभएको छ। यी चारवटा मध्ये हामीले अहिले अध्यादेशबाट तिनवटा कुराको फर्सुट गरिसकिहालेका छौँ होइन। यो ऐनमै भएको कतिपय कुरो भएको हुनाले सबै यहाँ ल्याउनु पर्ने पनि आवश्यकता छैन। जस्तै कर्जा वसुली न्यायाधिकरण चाहिँ हाम्रो ऐनमै व्यवस्था छ, हामी त्यसलाई तयारी गरेका छौँ, केही दिनमा हामी पेस गरिहाल्छौँ होइन। अब नियमन निकाय बनाउने भन्ने कुरो उठ्यो, अहिले हामीले नियमन निकाय बनाइसक्यौँ, अध्यादेशबाट ल्याइसकेका छौँ। त्यसले के के प्रयोग गर्ने भनेर पनि हामीले भनिसकेका, त्यसको अधिकार के के हुने। यहाँ त के छ भने छोरो पाउनु कहाँ छ, कन्ननीको हतपत भने जस्तो अध्यादेशमा के के आउँछ भनेर वास्तविकता हेर्नु कहाँ छ कहाँ छ। पहिले अध्यादेश यस्तो आयो, ए कर्मचारीले भने यस्तो भयो, सबै कर्मचारीले चलाउने भयो, अथवा अध्यादेशमा यो कुरो ल्याइएन, यो नियमन निकाय नाम मात्रको हो, यस्ता हल्लाहरू आउन थाले। पहिला त वास्तविक धरातलमा जानु पऱ्यो नि, हामी त्यहाँ के छ भनेर। म दावाका साथ भन्छु, अहिले बनाएको हामीले नियमन प्राधिकरण भनेर नाम छ त्यसको, त्यसले गर्ने काम र त्यसको अधिकारलाई साँच्चै हामीले अब विधि बनाएर लागू गर्दा धेरै कुराहरूको अन्त्य हुन्छ, धेरै कुराहरूको अन्त्य हुन्छ। त्यहाँ के के छ भन्नु होला भने नियमन गर्छ, उसले कारवाही गर्न पनि सक्छ, जरिवाना गर्न पनि सक्छ, त्यति भएन भने उसले सम्बन्धित निकायमा पठाउन पनि सक्छ, होइन? त्यो चाहिँ आफ्नै स्वायत्त अधिकार प्रयोग गरेर काम गर्न पाउँछ, स्वायत्त अधिकार प्राप्त प्राधिकरण हो। यहाँ कसैले भन्छन् ल सरकार नियन्त्रित भयो, मन्त्रालय नियन्त्रित भयो पनि भन्छन्। त्यो निकाय कुनै न कुनै मन्त्रालय अन्तर्गत त रहनुपर्ने होला नि, एउटा हुनु पर्यो नि।
त्यसको लाइन मिनिस्ट्री एउटा हुन्छ। अब जस्तो यहाँलाई मैले जोड्न खोजेको सहकारी सम्बन्धित संसदीय छानबिन समितिले प्रतिवेदन दियो।
हजुर भन्नुहोस्।
प्रतिवेदनमा यहाँले भने जस्तै यी निकायहरू स्थापना गर भनेर सुझाव पनि दिएको छ र त्यहाँ व्यवस्था पनि गरिएको छ। त्यसैका आधारमा यहाँहरूले अहिले अध्यादेश ल्याउनु भयो र अध्यादेशमा एउटा प्राधिकरणको व्यवस्था परिकल्पना गरिएको छ।
सुन्नुहोस्, एउटा आधार त पनि हो, सुन्नु, दुई तिनवटा
अब यो जो जति पनि प्रावधानहरू राखिएको छ, जति पनि नयाँ व्यवस्थाहरू राखिएको छ, ती सबैको मुख्य उद्देश्य भनेको देशभर रहेका सहकारीहरूलाई एउटा ट्र्याकमा ल्याउने, व्यवस्थित गर्ने र त्यहाँ भएका अनियमितताहरू रोक्ने नै हो।
हजुर ठिक रोक्ने हो, एकदम
अब यसको कार्यान्वयनको प्रक्रियामा यहाँले प्रश्न उठाउनु भयो नि, बाहिर अहिले नै प्रश्न उठाइसके भनेर जुन यहाँले भन्नुभएको छ, वास्तवमा यो प्रश्नको जवाफ यहाँले पनि दिनुपर्छ। अब यो कार्यान्वयन कसरी हुन्छ, त्यहाँ नेतृत्वमा पुग्ने छनौट हुने व्यक्ति कस्तो हुन्छ, प्राधिकरण गठन भइसकेको अवस्था त छैन, अहिले त व्यवस्था मात्र गर्नुभएको छ यहाँले, कानुनी व्यवस्था।
छैन, त्यही त मैले भन्दैछु।
अब त्यो कसरी त्यो संरचना कहिलेसम्म स्थापना भइसक्छ भन्ने प्रश्न पनि छ,
अब यहाँलाई मैले के अनुरोध गर्छु भने, मैले अहिले भने हामी कहाँ के छ भने अहिले दुईवटा प्रवृत्तिको विकास भएको छ क्या। सुरुवात गर्नु कहाँ छ कहाँ छ, टिका टिप्पणीको सुरुवात हुन्छ, नकारात्मक कोणबाट कुरा उठान हुन्छ। हरेक कुरा समाधान गर्नुको निम्ति सकारात्मक कोणबाट उठान हुनु पर्यो। अहिले एउटा प्रवृत्ति त्यो छ। अर्को प्रवृत्ति निर्णय हुन पाएको छैन, खै भएको भनेर गइन्छ क्या, त्यसलाई त समय चाहिने होला नि। यत्रो यो यही सहकारी नियमको निकाय बनाउन भनेर 12-14 वर्षदेखि कुरा चल्दै आएको होइन भने बल्ल अहिले हामीले त्यो बनाएको अवस्था छ। कसले गरेन कसले गर्यो त्यो अलग सवाल होला, तर भर्खर नै आएको छ। अब यसलाई विधि पुर्याउनु त पर्यो, राष्ट्रपतिज्यूले अझै अनुमोदित गर्नुभएकै छैन, प्रमाणित गर्नुभएकै छैन, होइन?
त्यो प्रक्रियामा छ,
त्यो प्रक्रियामै छ। त्यो प्रमाणित भएर आइसकेपछि, त्यो वैधानिकता भइसकेपछि हामीले फेरि अब त्यो प्राधिकरणको समिति बनाउने कुरो त्यो थालनी गर्छौँ, त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। त्यो समिति बनिसकेपछि त्यसको समिति बनाउनलाई छनौट समिति बनाउँछौँ। छनौट समितिले माग गर्छ, उनीहरूले निवेदन हाल्छन्। अनि त्यो समिति बनिसकेपछि समितिले यो त्यो टिआरभित्र परेका कामहरू सम्पन्न गर्नको निम्ति कति जनशक्ति चाहिन्छ, के गर्छ, उसले एउटा फ्रेमवर्क तयार गर्छ। त्यसको आधारमा अनि सरकारले जनशक्ति व्यवस्थापन गर्ने अधिकार उसलाई दिनुपर्छ कि सरकारले गर्नुपर्छ, गर्छ। तत्काल रूपमा चाहिँ उसले तत्कालै त पुरा गर्न सक्दैन, सरकारले पनि केही दिनुपर्ने होला। स्वायत्त हो, भोलि उसले आफ्नो कर्मचारीको व्यवस्थापन गरेपछि त आफै चलाउला, नचगरिन्जेल त व्यवस्थापन गर्नु पऱ्यो, दिनु पऱ्यो। यो गर्न त लाग्छ होला नि समय। तर पनि म के विश्वास दिलाउन चाहन्छु भने हामीले चारवटा निकाय, एउटा कोष खडा गर्ने र सूचना केन्द्र चाहिँ राष्ट्र ब्याङ्कले सञ्चालित गरेका निकायबाटै गर्ने गरी हामीले ऐन बनाएका छौँ। त्यो दुईटा पाटो उहाँहरूले गर्नुहुन्छ, त्यो छलफल भएरै बनाएका छौँ। अब अर्को न्यायाधिकरण चाहिँ हामी छिट्टै अगाडि बढाउँछौँ। अब यो नियमन निकाय भनौँ या नियमन प्राधिकरण भनौँ, होइन, अब त्यसलाई प्राधिकरण भएको हुनाले नियमन प्राधिकरण मैले बोल्नुपर्छ। त्यसो भएको हुनाले त्यसले गर्ने कामहरूको चाहिँ त्यसका अब त्यहाँ दिएको टिआर अनुसारको अधिकार कर्तव्यका अनुसार उहाँहरूले आफ्नो कामलाई अगाडि बढाउनको निम्ति केही थालनी गर्नुपर्छ। हामी छिट्टै थालनी गर्छौँ र सरकारले सहकारीमा देखिएको समस्या हल गर्नको निम्ति काम थालनी गर्न सुरुवात गरेको छ। यो छिट्टै गर्छ र थालनी गर्छ र यसलाई परिणाममा पुर्याउँछ भन्ने विश्वास लिनको निम्ति म सम्पूर्ण मिडियाकर्मीहरू, आम जनसमुदायलाई आग्रह पनि गर्न चाहन्छु। किनभने हामी भर्खर सुरुवात गर्दैछौँ। अब यसलाई त काम गर्ने समय त दिनु पर्यो नि, काम गर्ने समय त दिनु पर्यो नि।
प्रक्रिया सुरु भयो, कार्यान्वयनमा अब जान्छ। अब मन्त्रीज्यू, खास गरी बचतकर्ताहरूले अहिले अलिकति भरोसा व्यक्त गर्ने गरेका छन्।
हजुर
अब बचत रकम फिर्ता हुन्छ भन्ने भरोसा जागेको छ यो अध्यादेश यहाँहरूले ल्याएसँगै।
हजुर हजुर
वास्तवमा अध्यादेशमा पनि यहाँहरूले व्यवस्था गर्नुभएको छ र संसदीय समितिले पनि यहाँहरूलाई सुझाव दिएको अवस्था छ कि 5 लाखभन्दा 5 लाखसम्मको बचत रकम चाहिँ तत्काल फिर्ता गर्नको लागि व्यवस्था गर भनेर चाहिँ मन्त्रालयलाई पनि निर्देशन दिएको अवस्था थियो र यो चाहिँ प्राधिकरण गठन नहुँदै यो प्रक्रिया थाल्न सकिन्छ भनेर पनि सुझाव दिइएको थियो। वास्तवमा यतातर्फ यहाँहरूले यो तथ्याङ्क सङ्कलन गरिसक्नु भएको छ कि छैन? यो प्रक्रिया कहिले सुरु हुन्छ? यो अब गठन भइसकेपछि हुने हो कि यो अहिले मन्त्रालयले यो प्रक्रियामै राखिरहेको अवस्था छ?
यस्तो हो, यो पनि म भन्दैछु, सुन्नुहोस् सुन्नुहोस्, यो पनि मैले भन्दैछु। के छ भन्नु होला भने चलिरहेको सहकारीलाई तपाईँहरूले फिर्ता लिनुहोस् भन्ने त होइन होला, जुन समस्या भनेर आयो त्यसको फिर्ता गर्ने होला होइन। अनि एउटा कुरो के छ भन्नु होला भने कसैलाई रिस उठ्यो, 15-20 जना 25 जना मिले निवेदन दिए अनि त्यो समस्याग्रस्तै भयो, त्यस्तो पनि होइन होला। अनि केही केही छन् नमिलेका कुराहरू होइन। तर के हो भन्नु होला भनेदेखि हामीले यो समस्या समाधान गर्नको निम्ति त उपाय त अवलम्बन गर्नुपर्छ नि त। त्यसलाई अवलम्बन गर्ने सन्दर्भमा अहिले मैले के भन्छु भने सबै सहकारी राम्रो काम गरेर पुरस्कृत भएका सहकारीहरू छन्, कोही जिल्लाबाट पुरस्कृत भएका छन्, कोही प्रदेशबाट भएका छन्, कोही सङ्घबाट भएका छन्, कोही अरू विभिन्न निकाय सङ्घ संस्थाले पुरस्कृत गरेका छन्। अब जनता चाहिँ यो सहकारी राम्रो छ भनेका पनि छन्। तर अहिले के प्रचार गरिएको छ भने लौ तपाईँहरू सबै बचत जम्मा गर्न पर्दैन, फिर्तालाई तपाईँहरूले जम्मा नगर्नुहोस्, आफ्नो चाहिँ जति जम्मा गर्नु छ माग्नुहोस्, यस्तो हल्ला पनि फिजाइएको छ। अर्को चाहिँ ऋण लगाएकालाई ऋण तिर्न पर्दैन भनेर हल्ला पनि फिजाइएको छ। यो के हो भने नेपाल सरकारकोले अगाडि सारेको तीन खम्बे अर्थनीति र सहकारी योजना जुन प्रत्यक्ष जनताहरू जोडिने क्षेत्र हो र त्यहीँबाट आर्थिक उपार्जन गरेर आफ्नो आर्थिक उन्नति गर्ने क्षेत्र हो, त्यसलाई धाराशाही बनाएर केही फाइदा उठाउने शक्तिले यसरी लागेको अवस्था छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हामी यो सबैलाई अन्त्य गर्नको निम्ति सहकारीमा हिजो हिनामिना भएको त्यो कुरालाई अन्त्य गर्नको निम्ति पनि विधि बनाइरहेको अवस्था छ। र अब जहाँसम्म सहकारीको समस्या हल गर्ने हो, तपाईँले 5 लाखको कुरो गरिदिनु भयो, यो बजेटमा पनि 5 लाख आएको छ होइन। बजेट आउँदाखेरि कसरी तिर्ने, कसरी ल्याउने, कहाँबाट ल्याउने केही नभनेको भत्तै बजेटमा आइदियो। अनि सबैको नजरमा के पऱ्यो भने बजेटमा आएको छ 5 लाख, अब यो 5 लाखभन्दा तलको फिर्ता पाइने भयो भन्ने पनि भयो। अब सहकारीले 3 लाखभन्दा मुनिको पनि कहीँ भनेको आएको रहेछ, आउँदो रहेछ। अब अहिले के छ भन्नु होला भने हामीले 5 लाख मात्रै भन्दा मुनिको दिन्छौँ भन्ने र भनिदिने हो भने, भन्ने हो भने माथिकोले के हाम्रो पैसा होइन र हामीले नपाउने, दामाशाहीले पाउनुपर्छ भनेर आवाज गरेर अगाडि बढेको अवस्था पनि छ। त्यस कारण के हो भने समस्या माथिको धेरै जम्मा गर्नेको भन्दा थोरै जम्मा गर्नेको होला, तर समग्र धनको कुराले हेर्दा त माथिकोलाई पनि समस्या त होला, तर त्यो कसरी आयो, के गर्यो, कसो गर्ने भन्ने एउटा पाटो होला। तैपनि न्यूनतम प्राथमिकता दिँदाखेरि सकेसम्म तल्लाहरूले बढी तल्लाहरूको समस्या छिटो समाधान होस् भन्ने पक्षबाट हेर्ने हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो सहकारी समस्या समाधान समितिले मै आएपछि त्यहाँ 5-7 जना चाहिँ जुन हाम्रो त्यसको विधि विधानमा थियो नियुक्ति गरेर त्यहाँ सहसचिव स्तरका व्यक्तिहरू नियुक्ति गरेर त्यहाँ केही कर्मचारी पठाएर कामको थालनी गर्नुभयो र यो कार्तिक 13 गते हामीले चाहिँ करिब करिब 6593 जनालाई 1 अरब 51 करोड 53 लाख 36 हजार रुपियाँ वितरण गऱ्यौँ। त्यो तपाईँले भने जस्तै तलबाट हेऱ्यौँ, कसैको 10,000 जम्मा होला, कसैको 50,000 होला, कसैको एक त्यस्तोलाई त्यसलाई प्राथमिकता दिएर चाहिँ वितरण गऱ्यौँ होइन।
निम्न आय भएका बचतकर्ताहरूलाई मध्यनजर राख्नुभयो यहाँहरूले।
त्यो अनि केही 334 जना जतिलाई हामीले दामासाहीले पनि बाँड्यौँ, त्यो उहाँहरूको फर्सेट भइसकेपछि बचेको रकमलाई दामासाहीले पनि दियौँ। त्यो कसरी दिएका छौँ, फेरि सरकारले अन्यत्रबाट स्रोत ल्याएर पनि दिएको छैन। त्यही सहकारी जुन सहकारी समस्याग्रस्त घोषणा भएको छ, जुन सहकारीका पीडितहरूले निवेदन दिनुभएको छ, तिनै निवेदनकर्ताहरूको मागलाई मध्यनजर राखेर त्यही सहकारीबाट असुल उपहार गरेर दिएका छौँ। त्यो दिएको त्यसको 2-4 दिनपछि त्यहाँ त्यो माथि जम्मा गरेकाले चाहिँ गएर घेरा के हाम्रो पैसा छैन भनेर घेरा हालेर आन्दोलन पनि गरे। यस्तो समस्या छ। त्यसबाट के हुन्छ भने हामी कहाँ यो उठी सुक न बसी सुख भन्छ नि, अब गरे पनि जस छैन नगरे पनि जस छैन भन्ने प्रवृत्तिको विकास भएको छ। कम्तीमा सुरुवात गर्यो, अब हामीले पाउँछौँ बिस्तारै भन्नेतिर त्यो धैर्यता पनि छैन। यत्रो वर्ष गुमेको छ, त्यतातिर केही भएन। अहिले सुरुवात गर्दाखेरि पनि अझ धैर्यता आउने सकेको अवस्था छैन एकातिर।
अब अर्को चाहिँ के छ भने हामीले जुन सहकारीमा समस्या छ त्यही सहकारीको खोजी त्यसैको सम्पत्तिलाई खोजबिन गरेर त्यसैको सम्पत्तिबाट असल उपर गरेर दिने हो। त म जनतालाई यो कुरामा प्रष्ट हुन, पीडितहरूलाई यो कुरा प्रष्ट हुन पनि भन्छु।
जस्तो अहिले तत्कालको लागि यहीँनिर रोकेँ, जस्तो तत्कालको लागि सहकारीको रकम उठ्न सकेन, धितो त्यसको लिलामी प्रक्रियामा जान सकेन र तत्काल बचतकर्तालाई रकम उपलब्ध गराउनु पर्ने अवस्था आयो भने त्यस्तो केसमा चाहिँ जुन 5 लाखभन्दा तलको कुरा गर्दैछु त्यसलाई कसरी व्यवस्थापन गर्छ सरकारले?
हजुर, यस्तो हुन्छ, तत्काल रकम उपलब्ध गराउनु अवस्था आयो भनेर जानेर यसलाई अवस्था आयो भन्ने हो भने त्यो चाहिँ के छ भने सबैले हामीलाई आवश्यकता छ भन्छ नै।
तर अत्यन्त न्यून मजदुर सानो पेसा व्यवसाय गरेर मानिसहरूले थोरै थोरै रकम जम्मा गरेको पैसा
हामीले विधि एउटा सुन्नुहोस्, एउटा त्यही भएर त मैले भने नि अस्ति भर्खरै हामीले तलबाट अलिकति प्राथमिकरण गऱ्यौँ। हामी तलबाट प्राथमिकरण पनि गर्दै जान्छौँ होइन, त्यो पनि गर्छौँ। अनि त्यो समग्र रूपमा चाहिँ सबैले प्राप्त गर्न सकुन् भन्ने मान्यतालाई पनि जोड्छौँ। यी दुईटै प्रक्रियालाई हामी सँगसँगै लान्छौँ। त्यसो गऱ्यो भने के हुन्छ भने यसको समाधानको बाटो खोज्न सकिन्छ एउटा। अर्को चाहिँ के छ भन्नु होला भने अब बचत पनि जम्मा नगर ऋण लगालाई त्यो तिर्न पर्दैन भन्ने प्रचार जुन गरेर ऋण लगालाई नतिरेको अवस्था देखियो। हामीले अहिले के भनेका छौँ भने प्रष्ट रूपमा जसले ऋण लगेको छ उसले समयमा बुझाउनुहोस्। तपाईँहरूले यदि बुझाउनु भने तपाईँ लगायत तपाईँका घर परिवार, एका घर परिवारको सम्पूर्ण सम्पत्ति रोक्का गर्नेछौँ, त्यसैबाट असुल उपर गराउनेछौँ। त्यति मात्रै होइन, कोही विदेश जाने छ भने उसको पासपोर्ट पनि रोक्का गर्नेछौँ भनेका छौँ। किनभने ऋण लाने अनि कसैले तिर्न पर्दैन भनेर हल्ला मचाइदिएको भरमा नतिर्ने कुरो राम्रो होइन। यसले अर्थतन्त्रमा अस्तव्यस्त गर्ने, सहकारीप्रति भ्रम फैलाएर अस्तव्यस्त पार्ने प्रवृत्तिको विकास हुन्छ र त्यस्ता तबकाका व्यक्तिहरूले यो हल्ला गरेका छन्। अब हामी फेरि पनि अब यो कामको थालनी चार पाँचवटा कुरालाई हामीले आधार माने। एउटा ऋण असुली गर्ने होइन, अर्को चाहिँ जो पीडित छ पीडितहरूले त्यो सहकारीमा भएको सम्पत्ति मध्येको जिन्सी होला, जग्गा होला, केही होला, हामी यो लान्छौँ भने पनि सहमतिमा मिलाउने। त्यति मात्रै होइन, जो सञ्चालकहरू थिए त्यो कोही कोही थुनिएका होलान् होइन, कोही कोही भागेका होलान्, सबै त गएका छैनन् नि, तिनी मध्येका आएर यो जग्गा हामीले ग्राहक खोजेछौँ बेच्छौँ भन्छन् भने बेच्छौँ भन्छन् भने हामीले त्यो पैसो चाहिँ सहकारीको खातामा जम्मा गर्न लगाउने अनि त्यो जग्गा फुकुवा गर्ने।
आपसी समन्वयमा बेच्छन् भने बिक्री गर्न दिने,
दोस्रो, तेस्रो, चौथो चाहिँ के छ भन्नु होला भने कुनै बाहिरी व्यक्तिले पनि यो जग्गा चाहिँ हामी किन्छौँ भनेर आउँछ भने पनि त्यसलाई व्यवस्थापन गर्ने। यसरी चार पाँचवटा प्रक्रियाहरू अवलम्बन गर्ने र जुन विधिबाट छिटो हुन्छ त्यो विधिबाट छिटो गरेर असुल उपर गराउने। मलाई के विश्वास छ भने हामीले सहकारी अहिले हेर्दा तपाईँलाई भन्दा 22वटा सहकारी मात्रैमा हामीले यसो मूल्याङ्कन गरेका छौँ कि त्यो सम्पत्ति कति छ, ऋण कति छ, ऋण लगेको उनीहरूले ऋण वितरण गरेको र उनीहरूले तिर्नुपर्ने कति छ, असुल्न पर्ने कति छ भनौँ न। यो सबै विश्लेषण गर्दा एका दुई सहकारीको नपुग्ला, अरूको पुग्छ, अझ बढी पनि हुन्छ।
अरूको पुग्छ। तर अधिकांश यो जुन समस्यामा परेका सहकारीहरू छन् ती सहकारीहरूले चाहिँ लोन चाहिँ जग्गामा लगाएको, लगानी गरेको भनेर आइरहेछ रिपोर्टहरू।
हजुर, यही मैले भन्दैछु।
वास्तवमा यो यहाँहरूलाई पनि जग्गा बिक्री गर्न त चुनौती नै छ, त्यो कसरी सहजीकरण गर्नुहुन्छ यहाँ?
यस्तो छ, दुईवटा कुरो छ, दुईवटा पाटोबाट त्यो रकम परिचालन गरिएको छ। एउटा सहकारीकै सम्पत्ति जोड्नलाई जग्गा किनेको छ, सहकारीकै नाममा किनेका छन् कतिपयले, फारम होस्, मास्ट होस्, त्यो मार्ट चलाएको होस् या जग्गा किनेको होस्। अर्को के छ भने त्यो सहकारीको लगेर आफ्नो घर परिवारको नाममा, नातापाता नाममा राखेको पनि पाइएको छ। एउटा कुरो के हो भने यो बिचमा चाहिँ यो के घर जग्गा किनबेच अलि ह्वात्तै भयो नि, अनि सहकारीकाले के देखेछ भने सहकारीको पुँजी बढाउनु पर्यो भनेर जाँदै जमिनमा फसाउँदै पनि गरेको रहेछ क्या, यस्तो पनि छ।
त्यहाँबाट समस्या उत्पन्न भयो।
ऊ समस्या उत्पन्न भएकै कारण त्यो पुँजी निकालेर उता दियो, यता माग्दा दिन सक्दैन, अहिले जग्गा बिक्दैन, यस्तो पनि भयो। कतिपयले मिलाउँछौँ भनेर आएर कहीँ कहीँ आफैले बेच्न खोजेको पनि स्थिति छ होइन। त्यसो भएर हामीले जुन उपायबाट अवलम्बन, जुन उपाय अवलम्बन गरेर छिटो हुन्छ त्यसलाई हामी फुकाएर अगाडि बढेको अवस्था छ। त्यसकारण हामीले भनेका छौँ यी 22वटादेखि बाहेक अब कतिवटा समस्याग्रस्त जोडिन्छ, तिनलाई पनि थपिन्छ।
अरू थपिँदै जालान्। अब
अब हामीले थप्छौँ, अब एक दुईवटा त हामीले थप्छौँ होइन।
जस्तो मन्त्रीज्यू, अब यी तमाम समस्याहरू सहकारीका आइरहेछन् र समस्याग्रस्त सहकारीको बारेमा सरकारले विभिन्न चरणमा अध्ययन पनि गरेको छ र के कारणले समस्यामा परे भन्ने कुराको जानकारी पनि मन्त्रीज्यूलाई छ, यहाँले प्रस्तुत पनि गर्नुभयो।
हजुर हजुर एकदम हजुर।
वास्तवमा अब बचतकर्ताहरूको अहिलेको ध्यान के छ भन्दा एउटा सहकारीप्रति नै वितृष्णा उत्पन्न हुने खालको म्यासेज पनि गइरहेछ। बचतकर्ताको रकम फिर्ता हुन्छ कि हुँदैन, भयो भने कहिलेसम्म होला, यो प्राधिकरण आइसकेपछि तुरुन्तै हुन्छ कि हुँदैन भन्ने आम सरोकारको विषय छ र पीडितहरूले धरना दिने, विरोध गर्ने, र्याली निकाल्ने काम पनि गरिरहनु भएको अवस्था छ। उहाँहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ अन्त्यमा?
अब मैले अहिले पनि भने यो त होइन, किनभने प्राधिकरणले नियन्त्रण गर्ने काम अथवा नियमन गर्ने काम गर्ने हो। यो कस्तो छ, यो कस्तो छ, यसलाई के गर्नुपर्छ भनेर उसले नियमन गर्छ, उसले त्यो प्रक्रिया अन्तर्गत जाने कामहरू गर्छ। अनि त्यो भइसकेपछि त्यो सम्पत्ति पुँजी जुन हाम्रो समस्याग्रस्त सहकारी समाधान समिति छ त्यसले त्यसलाई परिचालन गरेर उसलाई अधिकार छ, उसले चाहिँ बेचबिखन गरेर के के गरेर उसले तिर्ने योजना बनाउँछ। अब हामी यो पुसको अन्तिममा पनि फेरि केही रकम वितरण गर्दैछौँ, यिनै सहकारी परिचालन गरेर आएको रकमलाई चाहिँ फेरि वितरण गर्दैछौँ एक चरणमा होइन। यसरी चाहिँ हामी क्रमशः जान्छौँ र हामीले अहिले समस्याग्रस्त घोषणा भएका यति छन्। अब थप भयो भने फेरि त्यसको प्रकृति र प्रवृत्ति हेरेर हामी योजना बनाउँछौँ। अहिलेका योजना अनुसार एक वर्षभित्रमा अब थाहा नि एकैचोटि सबै त हुँदो रहेछ, एक वर्षभित्रमा 10वटाको समाधान गर्ने, अहिले 3टाको भइसकेको अवस्था छ। अनि बाँकी रहेका 50% यही सालमा सकिन्छ, 50% बाँकी अर्को सालमा सक्ने गरी योजना त्यो 22वटाको भएको थियो। 22वटा मध्ये 3टा समाधान भएको अवस्था छ। समाधान भनेको कस्तो भन्नु होला भने जसले हामी पीडित भयौँ भनेर निवेदन दिए होइन, त्यो निवेदन दिएकाको हिसाब किताब गरेर समाधान गर्ने हो हामीले। अनि त्यसपछि त्यो सहकारी का ती सञ्चालक समाधान भइसकेपछि कसैले पहल गरेर समाधान हुन्छ र सहकारी सदस्यहरूले हामी सहकारी योलाई पुनः सञ्चालन गर्छौँ भन्छन् भने त्यो विधिमा आएर गर्छन् भने त्यो पनि दिने। त्यति मात्रै होइन, अहिले समस्याग्रस्त भएका सहकारी अथवा उन्मुख भएका सहकारीहरूमा सञ्चालकले राम्रो काम गरेन अथवा पदाधिकारीले राम्रो गरेनन् भने उनीहरूलाई विदा गरेर साधारण सभा गरेर नयाँ कार्यकारिणी बनाएर अनि समस्या भएकालाई ती सेयर सदस्यहरूले उठाएर त्यो पैसा असुली गरेर चलाउँछौँ भन्यो भने हामी दिने, अहिले पनि दिने। त्यो सबै प्रक्रियाहरू अवलम्बन गरेका छौँ। मलाई के विश्वास छ भने हामीले अपनाएका प्रक्रियाहरू, सरकारको अहिलेको तदारुकता र सरकारले बनाएको विधि, अहिले बनाएको अध्यादेशबाट ल्याएको विधि कार्यान्वयन गर्दाखेरि हामी सहकारीमा जुन भ्रम फिजाइएको छ यो भ्रमको पनि अन्त्य हुन्छ। अहिले पनि तमाम सहकारीहरू ठिक छन्, उनीहरूले सार्वजनिक रूपमा चाहिँ आह्वान गरिरहेको अवस्था छ र केही दिनमा तपाईँले सुन्न पाउनुहुन्छ देशभरिका सहकारीहरू जो चाहिँ राम्रोसँग सञ्चालित छन्, हामी खराब छैनौँ, हामीले चलाएका छौँ, हामीप्रति खबरदार अपभ्रंश नफैलाइयोस् भनेर उनीहरूले आवाज पनि गर्नेवाला छन् होइन। त्यसो भएको हुनाले यहाँ कतिपय कुराहरू स्वार्थ प्रेरित भएर अथवा सहकारीप्रति विश्वास जगाएर फाइदा लिन खोजेका व्यक्तिहरूले यस्तो गरेको अवस्था पनि छ। कतिपयले गल्ती नै गरेको अवस्था छ। यी सबैलाई पनि विचार गरेर हामी अगाडि जान्छौँ र समाधान चाहिँ हुन्छ। म यो यहाँ नेपाल टेलिभिजन मार्फत नेपाली जनतालाई के विश्वास दिलाउन चाहन्छु र कोही भ्रमित हुनुहुन्छ भने त्यो भ्रम के चिराउन चाहन्छु, विश्वस्त हुन अनुरोध गर्छु भने सरकारले सहकारी पीडितहरूको समस्याको बारेमा प्रष्ट रूपमा बुझेको छ र यो समाधान गर्नको निम्ति सरकार लागेको छ र सरकारले समाधान गर्छ भन्ने विश्वासका साथ आजसम्म यत्रो वर्ष जकडिएको समस्या सरकारले अब समाधान गर्न सुरु गर्यो, गर्छ भन्ने विश्वासको साथ बस्दिनको निम्ति अनुरोध गर्छु।
हवस् त, धन्यवाद मन्त्रीज्यू।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।